Good morning from Japan. अहिले चाहिँ हामी नारिता भन्ने ठाउँमा छौँ, एयरपोर्ट नजिकै।
एयरपोर्ट नजिकै होइन? मर्निङ।
यहाँ शम्भु सर र म चाहिँ हाम्रो चाहिँ अब जापानको यात्रा सुरु हुँदैछ। अब अहिले चाहिँ हामी यहाँबाट टक्क के अरे ब्रेकफास्टको लागि जाँदैछौँ। फर्स्ट थिङ फर्स्ट, कति बजे अब ठ्याक्कै घडीमा चाहिँ 7 बजे। अनि अब हाम्रो यहाँको बसाइ चाहिँ लगभग लगभग 6-7 दिनको हुनेछ, जसमा चाहिँ सक्दो राम्रो राम्रो ठाउँहरू चाहिँ हामी दुईजना मिलेर चाहिँ कभर गर्ने कोसिस गर्छौँ।
कन्डिसन
सो हाम्रो चाहिँ अर्ली मर्निङ ब्रेकफास्ट, यो चाहिँ जापानिज ब्रेकफास्ट है। शम्भु सरको
सिम्पल ब्रेकफास्ट होइन? तपाईँले एउटा लिनु ब्रेड।
रायोको होइन, रायोको साग चाहिँ मैले मन पऱ्यो क्या। अब चाहिँ हाम्रो यात्रा हुनेछ चिसो चिसो ठाउँको। Airport,
No,
airport
apple.
हामी चाहिँ अब एयरपोर्ट जाँदैछौँ। Thank you, good morning. Airport Terminal 2। यो चाहिँ अहिले हामी बसेको होटल। जाने रे, बसिसक्यो? ए ओके, ल ठिक छ। अब चाहिँ हामी जाँदैछौँ। सो अब चाहिँ हामी जाँदैछौँ टोकियोको सिङ्गावाहा, जापानको मेन I think city हो, वेयर के भन्छ त्यो स्काई टावरको छेउछाउ। यहाँ स्ट्रेट हो सम्भव छ। पर्फेक्ट टाइमिङ भएछ। Terminal 33, Narita airport terminal 33। So अहिले चाहिँ हामी जापानको रेलको लागि वेटिङमा छौँ। यसरी जापानको रेल आयो। ए हो नि है। अब यहाँ चाहिँ ढोका यसरी खोल्छ है त। ओ जेआर फ्री वाइफाई रहेछ। टावर चाहिँ 5 र 6 यता। पहिला सिट हेरौँ अनि चाहिँ ट्रेनको सिट कति छ रे? 7? ए 7 B। यो चाहिँ हाम्रो यात्रा टोकियोको भयो अब यहाँ नारितादेखि। अनि यस्तो छ हाम्रो मेट्रो के अरे ट्रेनको सिट चाहिँ लास्टै कम्फर्टेबल रहेछ होइन शम्भु सर?
एकदम सुपर कम्फर्टेबल रहेछ।
सुपर कम्फर्टेबल रहेछ। अनि लगेज चाहिँ माथि यहाँ यसरी बस्यो, यसरी बस्दैछौँ।
अब हामी चाहिँ जाँदैछौँ।
सो अगाडिबाट चाहिँ यस्तो छ हाम्रो टक्क सिटको अगाडि बस्ने ओर्ने।
आइपुग्यौँ हामी शिव सरले।
हामी सिङ्गाहावा।
सिङ्गाहावामा आइपुग्यौँ। अब यहाँबाट हाम्रो होटेलको लोकेसन हामी चेक गर्दैछौँ। यता अहिले मर्निङको टाइम छ है, चिल वेदर छ। अनि शिव सरले टिकट खोज्दै हुनुहुन्छ। अब हामी होटल जाने तयारीमा गर्दैछौँ। खुट्टा चाहिँ दुखाए जस्तो भयो शिव सर मलाई।
हजुर।
खुट्टा चाहिँ अलिक दुखाए जस्तो लागिरहेछ।
हो र अनि।
हो, बिहान बिहानदेखि आज भनेपछि अब धेरै हिँड्नु छ।
आज त हिँड्नुपर्छ।
होइन अब।
यो चाहिँ हाम्रो JR railway स्टेसनको चाहिँ भवन रहेछ। यो चाहिँ वरिपरि। अनि अब यहाँ हामी यसरी लगेज लिएर बिहानको ठ्याक्क 10:30 बजे भएको छ। होटल चेक इन चाहिँ 2 बजे पछाडि मात्रै अलाउड गर्छ, तर हाम्रो प्लान भनेको चाहिँ ठ्याक्क ब्याग राखेर ओरेर अब सन्देश सर अगाडि बढ्नुभयो। यो चाहिँ जापानको स्ट्रिट हिँड्ने बाटो यसरी बस स्टप रहेछ है। हामी चाहिँ रेलवे स्टेसनबाट हिँड्दै हिँड्दै होटल जाँदैछौँ। होटल चाहिँ धेरै टाढो हाम्रो ब्याग कसरी बोक्दैछ हाम्रो होइन शम्भु सर? यो चाहिँ हाम्रो ठ्याक्क होटल जाने बाटोको अगाडि यस्तो भेटियो। यो चाहिँ खोला रहेछ, ठुलो खोला क्रस गर्ने।
खोला कि खोलै हो?
खोलै होला, खोलै लिएर होला मैले त चलाएर है।
आहा, हिँड्ने होइन।
ल ठ्याक्क अहिले इभिनिङ वाक आउनुपर्छ यतातिर। यहाँबाट छैन, 200 मिटर मात्रै छ अब हाम्रो होटल यहाँ अगाडि हो है।
होइन, यसपछि अब हाम्रो प्रोग्राम कता जानुहुन्छ आज? होटलमा गएर ब्याग ड्रप गरौँ।
त्यस पछाडि भनेको पहिला ब्याग राख्ने ठाउँ खोजौँ, त्यहाँ दियो भने दियो, दिएन भने फेरि यहाँ सर्च गर्नुपर्छ।
हजुर।
एउटा लकर किन्न पाउँछ ब्याग राख्ने, अनि कहाँ पाउँछ त्यहाँ लगेर राखिदिने।
ए ओके ओके
त्यस पछाडि हिँडेको छ, हिँडेको छ जाने टोकियो टावर। अनि त्यस पछाडि त्यहाँको एउटा दुइटा म्युजियम कि के भन्छ त्यतातिर, अनि लोकल स्ट्रिटमा जाने।
ओके।
त्यही हो आजको मेन।
त्यो एउटा क्रस के भन्नुहुन्छ?
त्यो चाहिँ के अरे सिबुया क्रस कि त्यो बेलुका साँझमा क्रस गर्ने, त्यो चाहिँ गएर।
क्रस ओके
सो ठिक छ।
ओके।